समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिशा श्रेष्ठ। कार्यक्रम प्रश्नमा आज हामीले कुराकानी गर्दैछौँ पोखराको प्याराग्लाइडिङ क्षेत्रमा रहेर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै फेवातालमा उडान गर्न रोक लगाइएको प्याराग्लाइडिङ फेरि पनि पोखराबाटै पुरानै ठाउँबाट सञ्चालनमा आउँदैछ। नागरिक उड्डयन प्राधिकरणले पहिले जस्तै फेवा किनारको खपौँदी इन्ड अफ the लेकमा अवतरण गर्ने अनुमति दिएको छ। आज हामी यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ नेपाल हवाई खेलकुद संस्थाका उपाध्यक्ष खेमराज आचार्यज्यूसँग। पोखराको पर्यटनमा धेरै योगदान पुर्याएको यो खेल पनि हो। आज हामी यिनै विषयसँग कुराकानी गर्छौँ। कार्यक्रममा ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार अनिशाजी।
सबैभन्दा पहिला प्याराग्लाइडिङ अब पुरानै ठाउँबाट सञ्चालन हुने भयो होइन त? पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन र सञ्चालनसँगै सराङकोटको प्याराग्लाइडिङ आधार क्षेत्रको प्याराग्लाइडिङ अलिकति पश्चिमतर्फ मान्द्रे ढुङ्गा र पामे, मान्द्रे ढुङ्गाबाट टेकअप गरेर पामेमा ल्यान्डिङ गर्ने भनेर अलिकति उता सरेको थियो र पछिल्लो समय ठ्याक्कै पहिलाको ठाउँमा सराङकोटबाटै उडेर वाटरफ्रन्ट रिसोर्ट थिम झर्ने ल्यान्डिङ गर्ने भनेर आइपुगेको त अवस्था छैन। यद्यपि सराङकोट गाविसको तोरीपानी भन्ने ठाउँको बाघको टेकअपबाट टेकअप गरेर खपौँदीको इन्ड अफ the लेकमा ल्यान्डिङ गर्ने भनेर क्यानले निर्णय गरेको छ।
तत्कालीन सराङकोट गाविस भन्नुभएको हो।
हजुर,
जस्तै अब कहिलेकाहीँ चाहिँ कसो हुन्छ भने व्यवसायमा चाहिँ जति धेरै चाहिँ निरन्तरता भयो त्यति धेरै राम्रो हुने हामीले अहिलेसम्मको समयमा आउँदा यो देखिरहेको अवस्था पनि हो। यो मान्दे ढुङ्गामा स्थानान्तरण हुँदाखेरि प्याराग्लाइडिङ व्यवसाय नै फेरि विस्थापित होला जस्तो हुने अथवा निरन्तरता नहुने भन्ने कुराको पनि ठुलो चर्चाको विषय पनि छ नि यो।
नेपालमा हजारभन्दा बढी डाँडाहरू छन् र सबै डाँडाहरूबाट प्याराग्लाइडिङ गर्न सम्भव पनि छ। 2009 को जनवरी 15 मा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको लाँकुरी भन्ज्याङमा प्याराग्लाइडिङ उद्घाटन गर्नुभयो र सञ्चालन भयो। त्यसपछि देशव्यापी रूपमै बन्दीपुरमा पनि प्याराग्लाइडिङ कम्पनी सञ्चालन भयो, स्याङ्जामा पनि भयो, पाल्पामा पनि भयो र देशव्यापी रूपमा भयो र पछिल्लो समय चितवनमा पनि प्याराग्लाइडिङ कम्पनी सञ्चालन भयो। र पोखरामा जस्तो जुन जियो क्लाइमेट छ, यहाँको ताल हिमाल सबै सुरक्षाको दृष्टिकोणबाट र कमर्सियल रूपबाट अरू सबै ठाउँमा त्यो लामो समय टिक्न सकेन र बन्द पनि भयो। र यो पोखरा बाहेक चाहिँ अन्त यो प्याराग्लाइडिङ व्यवसाय अथवा यो खेल सुरक्षाको दृष्टिकोण र व्यावसायिक रूपबाट चल्न नसक्ने भन्ने चिज यी आधारहरू चाहिँ पुष्टि भयो जस्तो लाग्छ।
कतिपय अवस्थामा चाहिँ मैले सोध्न खोजेको के भने चाहिँ कहिलेकाहीँ व्यवसाय जति निरन्तरता भयो त्यति नै राम्रो हुने, आर्थिक पनि चलायमान हुने कुराहरू चाहिँ हुन्छ नि। जस्तै अब कहिले चाहिँ तोरीपानी भनेको छ, कहिले सराङकोट भनेको छ, कहिले मान्द्रे ढुङ्गा भनेको छ। यो कुराहरूले चाहिँ यो प्याराग्लाइडिङ व्यवसाय, प्याराग्लाइडिङ गर्ने जुन चाहिँ एउटा चाहिँ पर्यटकको हब बनेको थियो त्यसलाई पनि अलिकति विस्थापित होला कि भन्ने त्यस्तो कुराहरूले चाहिँ कतै कतै छुँदैन, कहिले चाहिँ हुने कहिले चाहिँ नहुने, कन्टिन्युटी भएन नि।
1993मा एउटा ट्रेकिङ गाइडले उडेर सुरु गर्नुभयो र 1996मा ब्रिटिस नागरिक एडम र उहाँको नेपाली साथी बिरु बमजमले यो पेसा सुरु गर्नुभएको थियो र संसारको उत्कृष्ट गन्तव्य प्याराग्लाइडिङको लागि नेपाल पोखराको सराङकोट भन्ने थियो। र अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनपछि जुन यो अलिकति स्थानान्तरण भयो, त्यसपछि त्योभन्दा अगाडि हामीसँग दैनिक 1200 जना उडेको रेकर्ड छ र एभरेजमा 500-600 भन्दा बढी नै उड्नुहुन्थ्यो। र मान्द्रे ढुङ्गा गइसकेपछि दिनको 50-100 100 पनि उड्न नसक्ने परिस्थिति रह्यो र हामीसँग भएका 400 जना पाइलटमा 150 जना दक्ष प्राविधिक पाइलटहरू विस्थापित हुनुभयो। नेपालभरि 81वटा कम्पनीमा, गण्डकी क्षेत्रभित्रका 63वटा कम्पनीमा 10वटाभन्दा बढी कम्पनी बन्द हुनुभयो र प्रत्यक्ष परोक्ष रूपमा 2500 रोजगारी रहेको उद्योग रुग्ण उद्योगमा अगाडि बढ्न पुग्यो। यसले गर्दा यो हामीले सराङकोटमा फर्काउन नसक्दाखेरि अथवा यसको कन्टिन्युटी हुन नसक्दा यो पेसा नै रुङ्ग अवस्थामा पुगेर धराशायी अवस्थामा पुगेर बन्द हुने अवस्थामा छ।
धराशायी अवस्थामा परेको। अहिले जुन चाहिँ अब सञ्चालन फेरि तपाईँले तत्कालीन चाहिँ सराङकोट गाविसबाटै फेरि पहिला जहाँ भएको थियो त्यहीँबाटै हुने भन्ने होइन कि फेरि सराङकोट गाविस मात्रै छोएको भन्ने कुरा तत्कालीन भन्नुभएको छ नि, यसले चाहिँ कतिको चाहिँ यो निरन्तरता अथवा यो व्यवसायलाई सस्टेन बन्नको लागि कतिको महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने यहाँहरूले सोच्नु भएको छ?
सराङकोट गाविसमा आइपुगेको छ, सराङकोटमा आइपुगे होइन, तर पहिलाभन्दा यसले अलिकति हामी आशा गरेका छौँ यसले अलिकति सुधार हुनेछ र अलिकति राम्रो हुनेछ। सुरक्षाको दृष्टिकोण र व्यावसायिक दृष्टिकोण दुइटैबाट यो पेसा अलिकति अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। 2076 सालमा पूर्व पर्यटन मन्त्री योगेश कुमार भट्टराईज्यू भएको बेलामा एउटा कार्यदल गठन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिकहरू र नेपाल हवाई खेलकुद संस्थाका प्राविधिकहरू युरोपका धेरै स्थानमा जहाँ एयरपोर्ट नजिकै प्याराग्लाइडिङ सञ्चालन हुन्छ त्यो ठाउँमा उहाँहरू भ्रमण गरेर अध्ययन अवलोकन गरेर आउनुभएको थियो र त्यसपछि यदि त्यहाँको जस्तै विधि र प्रविधि प्रयोग गरेको खण्डमा पोखराको एयरपोर्ट 24 घन्टा बिजी हुँदा पनि सराङकोटमा प्याराग्लाइडिङलाई व्यवस्थापन गर्न सकिन्छ र पोखरा एयरपोर्टको सञ्चालन र प्याराग्लाइडिङ व्यवस्थापन सँगसँगै हुनसक्छ भन्ने अध्ययन दलको रिपोर्ट थियो। त्यही आधारमा हामीले अहिले two-way radio communication, GPS tracking, रुटहरूको control र कमान्डिङ गर्ने कार्यहरू गरिरहेका छौँ र नागरिक उड्डयन प्राधिकरणले अहिले पहिलाको ठाउँभन्दा अलिकति पूर्व दिएको छ। आशा छ हाम्रो यो प्रविधि टेस्ट सफल भइसकेपछि अब सराङकोटमै आउनेछ र यो लङ टर्म निरन्तरता पाउनेछ भन्नेमा विश्वस्त छौँ।
फेरि निरन्तर प्याराग्लाइडिङ को व्यवसायमा पनि सिन्डिकेट छ नि, जस्तै तपाईँहरू अब यस्तो छ कि एउटा रेट तोकिन्छ, जस्तै सपोज एउटा प्याराग्लाइडिङ गरे बापत चाहिँ रु 12,000 लाग्छ सपोज, त्यो यो भनेको त खुल्ला प्रतिस्पर्धा हो नि, जस्तै आफ्नो आफ्नो कम्पनीले आफ्नो आफ्नो रेट पनि राख्न सक्न पर्ने अवस्था हुनुपर्ने नि। यो खुल्ला प्रतिस्पर्धाको बजारमा चाहिँ एउटा सिन्डिकेटमा एउटा मात्रै रेट तोकेर चाहिँ चलाउनु भएको छ नि, यो प्याराग्लाइडिङमा भएको सिन्डिकेट नै हो भन्न मिल्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, समय शानदार प्रश्न छ। र अलिकति बलियो राज्यमा, अर्थतन्त्रको एउटा स्थितिमा पुगेको राज्यमा हरेक वस्तुको मूल्य राज्यले तोकेको हुन्छ। कुनै पनि सेवाग्राही अथवा उपभोक्ता नठगियोस् र लगानी गरेको मान्छेको पनि एक किसिमको लगानी सुनिश्चित होस्, त्यसको लगानी कति परेको हुनसक्छ, त्यसको मुनाफा कति हुनसक्छ भनेर तोकिएको हुन्छ। किनभने राज्यको दुईटा दायित्व र कर्तव्य दुईटा हुन्छ, एउटा उपभोक्ता ठगिनु भएन, अर्को लगानीकर्ताहरू डुब्नु भएन। किन लगानीकर्ताहरू डुब्ने परिस्थिति भयो भने भोलि लगानी विस्थापित भयो भने रोजगारी सिर्जना भएन र राज्यमा रेभिन्यू कलेक्ट भएन भने राज्य सञ्चालन हुनै सक्दैन। तर हाम्रो परिस्थितिमा चाहिँ राज्यले ठ्याक्कै यो रेट तोक्ने, प्याराग्लाइडिङको यति रेट, जस्तो
तपाईँले तोकेको त्यो रेट पनि चाहिँ एकदम चर्को छ के फेरि?
एयरलाइन्सको रेट जसरी तोकियो, अरू अरू विनिमय वस्तुहरूको रेटहरू जसरी तोकिएको छ, प्याराको ठ्याक्कै त्यस्तो छैन। एउटा अध्ययन कमिटीले अन्तर्राष्ट्रिय मूल्यहरूको अध्ययन गर्दाखेरि चाहिँ आज स्विजरल्यान्डमा 250 स्विस फ्रेङ्क छ, टर्कीमा $120 छ, टर्कीको अर्को एउटा साइडमा $250 छ। संसारको उत्कृष्ट ठाउँहरूमध्ये सबैतिर अध्ययन अनुसन्धान गर्दा सबैभन्दा कम कतिसम्म गर्न सकिन्छ भनेर 12,000 रुपियाँ प्रस्ताव गरेको छ। र अहिले हामीले त्योभन्दा पनि कम अफरमा 8500 मूल्यमा चाहिँ यसको प्याराग्लाइडिङको रेट तोकेका छौँ। यो चाहिँ वैज्ञानिक छ र यो चाहिँ सेवाग्राहीहरू नठगिने छ र व्यवसाय पनि बाँच्ने छ र राज्यलाई एउटा निरन्तरता एउटा ट्याक्स पनि तिर्न सक्ने परिस्थिति छ भन्ने चाहिँ हाम्रो अनुभूति छ।
तपाईँले यो भनेअनुसार चाहिँ अब जस्तै विभिन्न देशहरूको चाहिँ फरक फरक रेट भनिहाल्नुभयो। मैले सोध्न खोजेको कुरा के थियो भने खुल्ला बजार तर खुल्ला प्रतिस्पर्धा हुनुपर्ने थियो नि, व्यवसायहरू बिच पनि खुल्ला, जति धेरै खुल्ला भयो त्यति प्रतिस्पर्धा पनि त्यति बढ्दै जाने हो। त्यो प्रतिस्पर्धाको बिचमा पनि एउटा सिन्डिकेट रेट कुनै सर्टेन अमाउन्ट, जस्तै एउटाको रेट एउटा हुनसक्छ, अर्कोको रेट अर्को हुनसक्छ, व्यवसायमा पनि फरक फरक रेट हुनसक्छ, क्वालिटीको कुरा होला, समयको कुरा होला, यी कुराहरूलाई चाहिँ किन खुल्ला छोड्न सक्नु भएन भन्ने कुरा चाहिँ मेरो प्रश्न यहाँसँग।
होइन, यसमा हामीले खुला नै छोडेका छौँ, यो सिन्डिकेट छैन। र यो फेरि आकाशमा उड्ने चिज हो र कुनै व्यक्तिको एउटा पाइलटले अर्को मान्छेको जिन्दगी लिएर उड्ने चिज पनि हो। हामीले अथोरिटीबाट अलिकति त्यसलाई मोनिटरिङ गरेनौँ भने कुन क्वालिटीको ग्लाइडरसम्म उड्न मिल्ने, कतिसम्म गर्न मिल्ने, त्यसका स्ट्यान्डर्ड नर्म्सहरू के हुन सक्ने, कति घन्टा एउटा ग्लाइडर उड्न मिल्ने, कतिमा चेन्ज गर्न सक्ने भन्ने परिस्थितिहरू हामी राखेनौँ। यसलाई अस्तव्यस्त छोडियो। 2-3 हजारमा उडाउन लाग्यो भने पाइलटले ग्लाइडर किन्न नसक्ने, ग्लाइडर उडाउन नसक्ने, पुराना ग्लाइडरहरू उड्न पर्ने र तपाईँ र म एउटा ग्राहक एउटा प्यासेन्जर आकाशमा उड्दै जाँदा त्यो ग्लाइडर च्यातिएर खस्यो भने के हुन्छ र कम्तीमा पनि पाइलटले ग्लाइडर फेर्न सक्ने होस्, सेवा सुविधा राम्रोसँग होस् भनेर एकदम हामीले अध्ययन अनुसन्धान गरेर यसको एकदम मिनिमम कस्ट राखेर यसको प्रविधि पनि प्रयोग गर्नुपर्ने, GPS प्रयोग गर्नुपर्ने, रेडियो प्रयोग गर्नुपर्ने, राम्रो ग्लाइडरहरू युज गर्नुपर्ने, सेफ्टीमा कुनै कम्प्रोमाइज गर्न नहुने भनेर एउटा रेट बनाएका छौँ। यो टोटली कम्पनीहरूकै अधीनमा छोडिएको छ, उहाँहरूलाई खुला नै छोडिएको छ। यसमा खुला तरिकाले गर्ने परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। र यो
नेपाली जस्तै अब तपाईँले त्यो सुरक्षाको कुरा पनि गर्नुभयो, कतिपय अवस्थामा सुरक्षा नै सबै कुरा पनि हो, आकाशमा उड्ने कुरा चाहिँ सानो कुरा त होइन पक्कै पनि। यो सँगसँगै सुरक्षाको मापदण्ड, सुरक्षालाई चाहिँ कसरी चाहिँ अपनाउनु भएको छ अलिकति जानकारी दिनुहोस् न।
सुरक्षा हाम्रो त्यहाँ प्राविधिक टिम छ। प्राविधिक टिमले हामी डे टु डेको अपरेसनमा पनि हामी मोनिटरिङ गर्छौँ। हामी टु वे रेडियो कम्युनिकेसन मार्फत आकाशमा उडिरहेको प्यासेन्जर र को कुनै उहाँलाई डिजी भयो, कुनै अप्ठ्यारो महसुस भयो, पाइलटलाई प्राविधिक गडबडी भयो भने हामीले त्यहाँबाट उहाँहरूबाट सूचना लिने र हाम्रो प्याराग्लाइडिङ कन्ट्रोलरहरूले कमान्ड दिएर त्यसलाई सुरक्षित अवतरण गराउने, नेपाल नागरिक उड्डयनको प्राधिकरणले तोकेको चाहिँ नि हामीलाई एयर रुटहरूभित्र उड्न उत्प्रेरित गर्ने र त्यसमा कमान्डिङहरू गर्ने र ग्लाइडरहरू पनि अब सर्टेन our, कति आवर हामीलाई कम्पनीले देखाउँछ, 200 घन्टा जति उड्ने हो कि 150 300 कति घन्टा हरेक कम्पनी वाइज घन्टा हुन्छ, त्यसमा चाहिँ नि हामीले त्योभन्दा बढी उड्न नदिने, त्योभन्दा बिचमा हामीले रिपेयर मेन्टेनहरू गर्ने, टेस्टिङहरू गर्ने सबै कार्यहरू गरिरहेका हुन्छौँ।
नेपाली पाइलटहरू कति उत्पादन भएका छन्? पहिले त धेरै जसो चाहिँ विदेशी पाइलटहरू हुनुहुन्छ, जनशक्ति कति धेरै उत्पादन भएका छन्? विदेशी जनशक्तिबाट सञ्चालित हुन्थ्यो प्याराग्लाइडिङ पहिले चाहिँ, अहिलेको अवस्था कस्तो छ?
यो पोखराको ठाउँ पोखरामा प्याराग्लाइडिङ सञ्चालन नै विदेशीहरूबाट भयो र सुरुमा सबै विदेशी पाइलटहरू नै हुनुहुन्थ्यो। पछिल्लो समय नेपाली पाइलटहरूले पनि, नेपाली व्यक्तिहरूले पनि, युवाहरूले पनि यसमा आकर्षण बढ्यो र यो सिक्ने प्रक्रिया अगाडि बढ्यो। अहिले 400 जति प्याराग्लाइडिङ लाइसेन्स होल्डर पाइलटहरू हुनुहुन्छ र केही अझै आउने क्रममा हुनुहुन्छ।
कस्तो छ पाइलटहरू उत्पादन गर्ने जुन प्याराफ्लाइट स्कुलहरू पोखरामा सञ्चालित भएका छन् र
नेपाल नागरिक उड्डयन प्राधिकरणले यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 10 नटिकल क्षेत्रभित्र पोखरा सराङकोटको प्याराग्लाइडिङलाई बाहेक अरू एक्टिभिटिजलाई रोक लगाएको परिस्थिति छ र प्याराग्लाइडिङ स्कुलहरू एउटा वन्डर्स प्याराग्लाइडिङ भन्ने पूर्वमा छ, एउटा बाबु एडभेन्चर भन्ने स्याङ्जामा छ र ब्लु स्काई भन्ने बन्दीपुरमा छ। यो तिनवटा स्कुल छ तर पोखरामा छैन।
यो प्याराफ्लाइट स्कुलहरू हो, यो
प्याराफ्लाइट स्कुलहरू, यो स्कुलहरूले प्याराग्लाइडिङ पाइलटहरू उत्पादन गर्दछ।
कति उत्पादन भएका छन् अहिलेसम्म चाहिँ ती स्कुलहरूबाट, त्यो डाटा छ?
400 जना उत्पादन हुनुभएको छ। 13 जना जति अब अन्तिम अन्तिम क्षणमा हुनुहुन्छ। T1 र T2 को परीक्षा दिएर उहाँहरू बस्नुभएको छ।
अहिले नेपाली पाइलटहरू धेरै हुनुहुन्छ कि विदेशी पाइलटहरू धेरै हुनुहुन्छ?
अहिले विदेशी पाइलटहरू धेरै र थोरैको कुरा होइन, हुँदै हुनुहुन्न। अहिलेको जुन हाम्रो परिस्थिति छ, जुन फ्लाइटहरू छ, जुन इन्कमहरू छ, त्यसले विदेशी पाइलटहरू नेपालमा टिक्न सक्ने परिस्थिति छैन।
जस्तै अहिले अस्ति भर्खरकै कुरा गरौँ यहाँसँग, पाइलटहरूले चाहिँ लापसे र मापसे लागु पदार्थ सेवन र मादक पदार्थ सेवन प्रयोग गरेर त्यो चेकिङमा पनि समातिनु भएको थियो 2-3 जना पाइलटहरू। अनि अब त्यसरी चलाउँदाखेरि जुन चाहिँ त्यसरी चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ त्यसको जोखिम, त्यसको त मापदण्डहरू, त्यसको चाहिँ चेकिङहरू कसले गर्थ्यो, के थियो यसको अवस्था?
यसको नेपाल हवाई खेलकुद संस्थाले यसको निरन्तर रेगुलर मोनिटरिङ गर्ने र त्यसको चेकिङहरू, स्वास्थ्य सम्बन्धी चेकिङहरू गर्ने कार्य गरिरहेको थियो। योभन्दा पहिला पनि भइरहेको थिए र मादक पदार्थ अथवा अरू त्यस्तै मादक पदार्थ जन्य पदार्थहरू सेवन गरेर उडान गर्दा, लागु पदार्थ सेवन गरेर उडानहरू गर्दा पक्कै पनि त्यो सुरक्षित पनि हुँदैन।
लागु पदार्थ सेवन गरेर
र हाम्रो 400 जना पाइलटको अस्तिको चेकिङमा एकजना देखिनुभयो, त्यो दुःखद कुरा हो। तर 400 जना पाइलटमा एकजना भन्ने कुरा मिनिमम जस्तै पनि हो र हामीले त्यसलाई निरुत्साहित गर्दैछौँ। हामी त्यसलाई कडाभन्दा कडा तरिकाले चाहिँ अगाडि गइरहेका छौँ र हाम्रो सेफ्टी मा कुनै पनि कम्प्रोमाइज नगर्ने भन्ने नै संस्थाको चाहिँ धारणा छ र हामीले यसमा जिरो टोलरेन्समा अगाडि बढिरहेका छौँ।
अब इनकेस होइन अहिले एकजना मात्रै हो भनेर भनिरहँदा तपाईँले चाहिँ जस्तै अब ड्रिङ्क्स गरेर नै त्यो लागु पदार्थ सेवन गरेर नै, मादक पदार्थ सेवन गरेर नै चलाउँदाखेरि इनकेस त्यति बेला दुर्घटना भइहाल्यो भने त धेरै गाह्रो, व्यवसाय नै धराशयमा पर्ने अवस्था सिर्जना हुन्थ्यो। आकाशमा उड्ने, रोडमा गुड्ने कुरा त धेरै डेन्जर कुराहरू पनि हुन्, जति सतर्कता अपनाए त्यति नै राम्रो हुने पनि हो। यी कुराहरूलाई चाहिँ अब तपाईँहरूलाई एउटा चाहिँ यो अवेर पनि भयो होला, यी कुराहरूलाई चाहिँ अगाडि लैजानको लागि चाहिँ अब के के गर्नुहुन्छ?
हामी अहिले पनि हाम्रो प्र्याक्टिसमा जब बोर्डिङ लिने समय हुन्छ, हाम्रो प्याराग्लाइडिङ कन्ट्रोलरले सबै पाइलटहरूको निरीक्षण गर्नुहुन्छ। हाम्रो टेकअपमा सेफ्टी इन्सपेक्टरहरू हुनुहुन्छ, उहाँहरूले चेकअप गर्नुहुन्छ र एकदमै सुरक्षित भएपछि नै उडाउन पठाउने परिस्थिति छ। कहिलेकाहीँ अकल झुक्कल कुनै गल्ती अकल झुक्कल पनि भन्न नमिल्ने परिस्थिति छ, किनभने अर्काको लाइफ लिएर उड्ने कुरा हो, यो आकाशमा उड्ने कुरा हो। त्यसमा हामी अझ अहिले जति गरेका छौँ त्योभन्दा कडाइ अझ त्यसका सुरक्षाका मापदण्डहरूलाई अझ व्यवस्थित तरिकाले अगाडि बढाउनेछौँ।
जस्तै अब प्याराग्लाइडिङमा पनि टेन्डम फ्लाइटमा चाहिँ प्रायः जसो एक्सिडेन्ट भएको चाहिँ सुनेको छैन, एक्सिडेन्ट भएको पनि छैन, तर स्लोमा चाहिँ धेरैचोटि चाहिँ एक्सिडेन्ट भएर चाहिँ धेरै दुर्घटनाहरू पनि भएर मृत्यु भएको अवस्था पनि छ नि। यसको चाहिँ मापदण्ड, यसको चाहिँ सुरक्षा सेक्युरिटी अथवा चाहिँ यसको चाहिँ के छ यो मापदण्डको अलिकति भनिदिनुहोस् न।
टेन्डमको सन्दर्भमा जहाँसँग छ 25 वर्षको इतिहासमा दुईवटा टेन्डम दुईवटा एक्सिडेन्ट भएका छन् र दुईजना मान्छेको ज्यान गएको छ। आफैमा दुःखद हो, तर 25 वर्षको इतिहासमा एयरलाइन्समा भएका एक्सिडेन्टहरू, रोडमा भएका एक्सिडेन्टहरू, अरू सबै एक्सिडेन्टहरू त एकदमै कम छ र यो आफैमा बाइक एक्सिडेन्ट होस् अथवा गाडी एक्सिडेन्ट होस् अथवा एयरलाइन्स एक्सिडेन्ट होस् र 25 वर्षको इतिहासमा एभिएसन सेक्टरमा सबैभन्दा कम जोखिम भएको र कम दुर्घटना हुने क्षेत्र प्याराग्लाइडिङ पक्कै पनि हो। सोलोको सन्दर्भमा सोलो भनेको आफैमा एउटा सिकेर प्याराग्लाइडिङ पाइलट हुने सन्दर्भको कुराहरू हो। अब एउटा सामान्य भाषामा, प्राविधिक भाषामा नभनी सामान्य भाषामा भन्दा सामान्य तरिकाले तपाईँ हामी गाडी नै सिक्दा पनि एउटा एक्सिलेटर ब्रेक हान्ने ठाउँमा एक्सिलेटर दिँदा त अलिकति एक्सिडेन्ट हुन्छ नि त। आकाशमा सिकाउँदाखेरि कहिलेकाहीँ हाम्रो प्याराग्लाइडिङ प्रशिक्षकहरूले सिकाउँदाखेरि दिएको कमान्डलाई विद्यार्थीहरूले अलिकति मिसकम्युनिकेसन हुँदा अथवा अलिकति नबुझ्दा एउटा अगाडि स्पिडको डोरी तान्न रोक्ने ठाउँमा स्पिडको तान्दा, स्टल तान्दा यस्ता एक्सिडेन्टहरू हुन्छन् र त्यो चाहिँ एकदम दुःखद कुरा हो।
यसलाई चाहिँ यो स्लोमा चाहिँ जुन एक्सिडेन्ट हुन्छ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, यसलाई चाहिँ अलिक व्यवस्थित गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अलिक कन्फिडेन्ट लेभलमा चाहिँ उडाउनको लागि चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ केही त्यस्तो छैन मापदण्डहरू?
यसमा चाहिँ पहिला स्कुलले विद्यार्थीहरूलाई भर्ना गर्दा एउटा मापदण्ड छ स्कुलको, त्यो मापदण्डमा लिनुहुन्छ। त्यसपछि प्रशिक्षकहरूले उहाँहरूलाई, प्रशिक्षार्थीहरूलाई लामो समय ट्रेनिङ दिनुहुन्छ। ट्रेनिङ गरेपछि उहाँहरू आकाशमा उड्न पठाउनुहुन्छ। त्यो बेला नै एकदमै सबै चिजहरू चेक गरेर त्यहाँ स्ट्यान्डर्ड नर्म्सहरू पुरा गरेपछि नै पठाउने प्र्याक्टिस छ।
अहिले जुन चाहिँ प्याराग्लाइडिङको यो अब नवौँ राष्ट्रिय खेलकुदकै कुरा अलिकति यहाँसँग जोडे, जुन प्याराग्लाइडिङ कम्पिटिसन पनि भएको थियो, त्यो प्रतियोगितामा चाहिँ अन्तर्राष्ट्रिय खेलाडी निसिम थापा मगरको अकल्पनीय दुर्घटनाका कारण मृत्यु नै भयो। यो हाम्रा लागि चाहिँ दुःखद विषय पनि थियो। यो अब उहाँ त अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त गरेको पाइलट पनि त्यस्तो अवस्थामा दुर्घटना भएर मृत्यु नै भयो। यो यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रणको अथवा यी कुराहरूलाई चाहिँ अलिकति जोड दिनुहोस् न। त्यो विषयमा धेरै प्रश्नहरू पनि उठेका थिए, जुन खेलाउने व्यक्तिहरूको त्यो लापरवाहीका कारणले भन्ने प्रश्नहरू पनि उठेका थिए पारिवारिक तर्फबाट, तर बाहिर समाचारका विषयहरू पनि बनेका थिए।
राष्ट्रिय खेलकुदमा जुन राष्ट्रिय खेलकुदमा हामीले हाम्रो राष्ट्रिय खेलाडी प्यारो भाइ निसिम थापा गुमायौँ, त्यसमा हामी मर्माहित पनि छौँ। नेपाली सेनाको तर्फबाट उहाँ नौ राष्ट्रिय खेलकुदमा एउटा प्रतियोगिताको रूपमा आउनुभएको थियो। जहिले पनि खेलमा हरेक खेलाडीलाई र हरेक टिमलाई जित्ने भन्ने एउटा मेन्टल प्रेसर पनि हुन्छ, जहाँसम्म एउटा रनिङमा होस् सबैतिर होस्, र उहाँ टेकअप गर्ने बित्तिकै उहाँको एक्सिडेन्ट हुन पुग्यो। त्यहाँ चाहिँ सुरक्षाको मापदण्ड सबै चिजभन्दा पनि उहाँलाई त्यो टास्क जित्नुपर्ने नै थियो। उहाँ एकदम राम्रो खेलाडी हुनुहुन्थ्यो। सायद उहाँ चाहिँ त्यो मेन्टल प्रेसरमा पर्नुभयो कि फेरि हामीले रेगुलर गर्ने फ्लाइटको ग्लाइडरभन्दा गेममा युज गर्ने ग्लाइडरको पर्फर्मेन्स हाई हुन्छ, रेसिङ कार र नर्मल कार जस्तै उहाँले त्यो उडानको क्रममा चाहिँ अलिकति उहाँको चाहिँ अलिकति जित्नै पर्ने खालको मेन्टल प्रेसरले पनि अलिकति काम गर्यो कि जस्तो लाग्छ।
प्याराग्लाइडिङ व्यवसायमा देखिएका समस्याहरू अहिले पछिल्लो समयमा के छ, राज्यले के गरिदिनुपर्छ?
पोखरामा प्याराग्लाइडिङ सुरुवात जहिले भयो 1993मा फर्स्ट उडानपछि 1996बाट सम्भाव्यता अध्ययन र 2000बाट नेपाल नागरिक उड्डयन प्राधिकरणले इन्डोर्स गरेपछि यो सायद संसारमा थोरै ठाउँमा हुँदा र एसियामा त सायद बिरलै यहाँ मात्रै हुने गर्थ्यो, अहिले संसारमा सबै ठाउँ छ। अस्ति भर्खर पनि इन्डियामा एउटा प्रदेशको मुख्यमन्त्रीले नै नेतृत्व लिएर एउटा गेम आयोजना गर्नुभयो। राज्यबाट थुप्रै लगानीहरू भएको छ। यो आफैमा उठेको क्षेत्र हो। यसमा राज्यबाट टेकअपमा, ल्यान्डिङमा र यसका उडानका चाहिँ अन्तराय कोरिडोरहरू बनाउने कुराहरू, प्यारा कोरिडोरहरू बनाउने कुरामा चाहिँ राज्यको पोलिसी निर्माणदेखि लिएर पूर्वाधार निर्माणदेखि लिएर सबै ठाउँमा असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। 18औँ राष्ट्रिय गेममा हामी पदक पनि जितेको हो। राष्ट्रको भूमिका रह्यो भने यो चाहिँ यसले खेलको माध्यमबाट होस्, यसले चाहिँ रेभेन्यूको माध्यमबाट होस्, रोजगारी सिर्जनाको माध्यमबाट होस् अथवा नेपालको नामलाई चाहिँ स्थापित गर्ने कुरामा होस्, यो एकदम अगाडि बढ्न सक्छ। यसमा राज्यको ठुलो नागरिक उड्डयन प्राधिकरणले अहिले केही पोलिसीहरू बनाएको छ, तर समग्र राज्यले नै यसमा पूर्वाधार निर्माणदेखि पोलिसी निर्माणमा ठुलो सहयोग गर्नुपर्दछ भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।
पाइलट र कम्पनी बिचको तालमेल पनि त्यति देखिँदैन र यसले गर्दाखेरि यो व्यवसाय प्याराग्लाइडिङ क्षेत्र नै धराशायी अवस्थामा पुगेको सिचुएसनहरू चाहिँ अहिले हामीमा जगजाहेरै छ। यो कुराहरूलाई चाहिँ अलिकति मिलाउनको लागि चाहिँ तपाईँको संस्थाले के गरिरहेको छ? संस्थाले किन मिलाइरहेको छैन?
आम रूपमा जे बुझिएको थियो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, तर त्यो बुझाइ गलत हो। पाइलट र कम्पनीको बिचमा एकदमै राम्रो सम्बन्ध छ। यसको अस्थिरताको कारण कहाँबाट सुरु भयो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पोखरामा प्याराग्लाइडिङ बन्द हुने कि खुल्ने, बन्द हुने बन्द हुने भयो, मान्छेमा निराश भयो। भइसकेपछि फेरि मान्देडुङ्गा गयो, त्यहाँबाट पनि राम्रोसँग चल्न सकेन, त्यसले पनि निराश भयो, कहिले यता आउँछ कहिले उता जान्छ, एकदम अस्थिर भयो, कहिले बन्द हुन्छ। यस्ता चिजहरूले गर्दा व्यवस्थित नभएको। प्याराग्लाइडिङ कम्पनी र पाइलटको एकदम मजबुत सम्बन्ध छ, एकदम राम्रो सम्बन्ध छ।
संस्थाले व्यवस्थापन गर्नको लागि के गरिरहेको छ?
संस्थाले व्यवस्थापन गर्न चाहिँ अब हामीले चाहिँ टु वे रेडियो
कतिपय अवस्थामा यहाँलाई मैले जोड्न खोजेको के भने पाइलट र व्यवसायिक त एक त नेपालमा रोजगारी सिर्जना गर्नै गाह्रो छ, अर्को सिर्जना भइसकेपछि त्यसलाई टिकाउनै गाह्रो सिचुएसन भइसकेको छ अहिले चाहिँ। यो हुँदाहुँदै नै अब खुल्ने बन्द हुने, त्यस पछाडि व्यवसाय नै विस्थापन होला भन्ने डरमा चाहिँ पाइलटहरू पनि होलान्, प्याराग्लाइडिङ व्यवसायहरू पनि होलान्। यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ संस्थाले चाहिँ के गरिरहेको छ?
नेपाल हवाई खेलकुद संस्थाले पोखरामा प्याराग्लाइडिङ व्यवस्थापन गर्न नेपाल हवाई खेलकुद संस्थाको नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणसँग निरन्तर संवादहरू गर्यो। अन्तर्राष्ट्रिय परिस्थितिहरू के छन् हेरेर यसलाई यहीँ कसरी बचाउन सकिन्छ भनेर होमवर्कहरू गर्ने, लबिङहरू गर्ने गरिरहेको छ। र अहिले पोखरा एयरपोर्ट सञ्चालनसँगै अहिले हामीले टु वे रेडियो कम्युनिकेसनमा हाम्रो प्याराग्लाइडिङ कन्ट्रोलरहरू मार्फत कन्ट्रोल गरिरहेका छौँ। हामीले चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको एयर रुटलाई हामीले GPS tracking मार्फत ट्र्याकिङ गरिरहेका छौँ। यसलाई सुरक्षित बनाउन अब यसको प्रमोसनको पाटाहरूलाई पनि अगाडि बढाइरहेका छौँ। यसमा दुईवटा कुरा छ। यो एउटा व्यवसाय हो, एउटा आकाशमा उड्ने भएको कारणले सेफ्टी सेक्युरिटी र गेम पनि हो, यो एउटा एक्सट्रिम एडभेन्चर पनि हो। यी सबै चिजलाई राज्यसँग संवाद गर्नुपर्ने चिजलाई राज्यसँग चाहिँ नि पहल गरिएको छ। सुरक्षा अपनाउनु पर्ने कुराहरूलाई चाहिँ नि हामी एकदम सुरक्षित तरिकाले उड्न अभिप्रेरित गरिएको छ। त्यसलाई पाइलटहरूलाई बेला बेलामा हामीले अभिमुखीकरण क्लासहरू पनि लिने गरेका छौँ र व्यवसाय वृद्धिको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रमोसनको कार्यक्रमहरू पनि गर्ने गरेका छौँ।
अहिले त मौसम धेरै भयो खुलिरहेको छैन, यस्तो अवस्थामा चलाउँदा त सेफ्टीको त सबभन्दा पहिलो कुरा नै सेफ्टी हो। तर यो अवस्थामा फेरि 1.5 घन्टा अहिले पोखराको अझ वेदरको कुरा त के छ भने 2 बजे पछाडि त सिधै कि पानी पर्छ कि चाहिँ वेदर बिग्रिन्छ भन्ने नै छ। त्यो चाहिँ यहाँका नागरिकलाई बच्चादेखि वृद्धासम्म सबैलाई थाहा छ। यस्तो अवस्थामा फेरि 1.5 घन्टा पनि थपेर 4 बजेसम्म तपाईँहरूले बनाउनु भएको छ नि, यो कतिको जायज छ?
यो 1.5 घन्टा थपेर जुन 4:30सम्म छ, यो चाहिँ जेठ र असारलाई गरिएको चिज होइन। यो चाहिँ निरन्तर लामो समयलाई चाहिँ एउटा पोलिसीमा चेन्ज गरिएको हो। प्याराग्लाइडिङ व्यवसाय कुनै महिना बिहान 8-9 बजे नै उड्नुपर्ने परिस्थिति, कहिले बेलुका 12 बजेपछि हावा लाउने परिस्थिति हुन्छ, कहिले चाहिँ फेरि बिहान ओभर डेभलप हुने र उड्न नसक्ने, बिहान झरी हुने, 2-3 बजेपछि उड्न पर्ने सक्ने परिस्थिति पनि हुन्छ। त्यही भएर यो टाइम फ्रेम भनेको चाहिँ हामीले वर्षभरिलाई नै हुने तरिकाले चाहिँ एउटा टाइम फ्रेमको माग गरेको हो र नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसलाई अनुमोदन गरेको हो। जहाँसँग सुरक्षाको कुरा छ, नेपाल हवाई खेलकुद संस्थाभित्र एउटा त्यहाँ प्राविधिक टिम छ, एउटा चाहिँ प्याराग्लाइडिङ कन्ट्रोलरहरूको टिम छ। हामीले वेदर खुला भएपछि त्यहाँ विन्डो ओपन भनेर उहाँहरूले जानकारी दिनुहुन्छ, हामी माथि टेकअपमा उड्न पठाउँछौँ। त्यहाँ हाम्रो प्याराग्लाइडिङ इन्सपेक्टरहरू हुनुहुन्छ, उहाँले टेकअप र ल्यान्डिङ क्लियर भएपछि उड्ने अनुमति दिनुहुन्छ, ल्यान्डिङको अनुमति दिनुहुन्छ। हामीले पानी पर्दा वेदर बेठिक हुँदा उड्न दिने, अब 4 बजीसम्म लगातार उडिराख्ने पनि होइन। कहिलेकाहीँ 12 बजे नै हाम्रो विन्डो क्लोज नै हुन्छ, कहिले 11 बजे क्लोज हुन्छ, कहिले 2 बजे ओपन हुन्छ। यो चाहिँ हाम्रो प्राविधिकहरूले चाहिँ हाम्रो टेक्निकलहरूले यसको वेदर हेरेर त्यसको अनुमति दिनुहुन्छ। जहाँसँग यो फेरि घाम पानी सबै चिज भन्दा पनि यसमा थर्मल हुन्छ, यो इन्जिनमा चढ्ने चिज होइन। जब थर्मल भनेको hot air with water vapour हो, जब गुड थर्मलको कन्डिसन हुन्छ त्यसका प्राविधिक केही टर्म्स एन्ड कन्डिसनहरू छन्, ती पुरा भइसकेपछि हाम्रो प्राविधिक अथोरिटी दिनुहुन्छ र उडाउनुहुन्छ। यो एकदमै सुरक्षित छ र हामीले यसमा पूर्ण कन्ट्रोल र कमान्डिङमा छ। यो समय थप भनेको चाहिँ वार दौडेर उड्न जाने चिज हुँदै होइन, त्यसरी बुझ्नु पनि भएन भनेर म आम रूपमा हाम्रो दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु।
जस्तै पोखरा महानगरपालिकाले चाहिँ पर्यटन वर्ष 2025 घोषणा गरेको छ। कतिपय चाहिँ पोखरामा यो प्याराग्लाइडिङका कारणले पनि धेरै टुरिस्टहरू तानिने अथवा यहाँ आउने क्रम बढ्न सक्थ्यो होला। त्यसलाई चाहिँ अब यो निरन्तर सञ्चालन हुन सकेन, बिचमा ब्रेक हुने, कहिले चाहिँ चल्ने कहिले नचल्ने गर्ने भएका कारणले चाहिँ टुरिस्टहरू पनि अन्यलमा परे नि। यी कुराले चाहिँ पोखरा पर्यटन वर्ष र यसको कनेक्सनको बारेमा अलिकति भनिदिनुहोस् न।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै पोखरामा प्याराग्लाइडिङ बन्द हुन्छ कि भन्ने राज्यको निकायबाट पनि भयो, हामीलाई डर पनि लाग्यो। त्यसपछि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूले उच्च राजनैतिक नेतृत्वमा एउटा लबिङ गर्नुभयो, जसको फलस्वरूप पोखरामा प्याराग्लाइडिङ रहनुको धेरै कारण मध्येको प्रमुख कारण त्यो पनि थियो। र सोलो उडान जुन अहिले बन्द छ त्यसको पनि एउटा लबिङको कुरा छ। 2-3 महिना आएर नेपाल बस्ने 2500 विदेशीहरू आएर 2-3 महिना नेपाल बस्ने, एउटा होटलमा रेस्टुरेन्टमा चारैतिर बिजनेस हुने परिस्थिति पनि छ। र हिजो मात्रै मेयर साहबले कार्यक्रममा जुन 2018 पछि अन्तर्राष्ट्रिय किसिमका प्रतिस्पर्धाहरू रोकिएका छन्, त्यो अब पोखरा महानगरपालिकाकै नेतृत्वमा अब अन्तर्राष्ट्रिय च्याम्पियनसिप हुन्छ भनेर भन्नुभएको छ। त्यसमा हामीले अन्तर्राष्ट्रिय च्याम्पियनसिप लिन प्याराग्लाइडिङको अन्तर्राष्ट्रिय संस्था एफआईमा चाहिँ हामीले करिब करिब 16,000 पाउन्ड 16,000 युरो चाहिँ फेरि त्यो अनुमतिको लागि पे गर्नुपर्ने हुन्छ। यसका थुप्रै प्रक्रियाहरू हुन्छन् र यो गेम यहाँ स्थापित गर्न सकियो भने अहिले एयरपोर्ट सञ्चालनपछि संसारभरि नै पोखरामा प्याराग्लाइडिङ बन्द भन्ने हुइम गएको छ। त्यसले गर्दा कति गेस्टहरू पनि यहाँ आउनुभएको छैन, भ्रमण गर्न पनि आउनुभएको छैन। अब आशा छ महानगरपालिकाको मेयरले इनिसिएसन लिएपछि हामी अन्तर्राष्ट्रिय रूपमा प्याराग्लाइडिङको संस्था एफआईबाट रिन्यू पनि गर्नेछौँ, गेम पनि गर्नेछौँ र अन्तर्राष्ट्रिय रूपमा प्याराग्लाइडिङ पोखरामा छ भन्ने मान्यता स्थापित हुनेछ। यसले समग्र पर्यटनमा होलिस्टिक चेन्ज गर्नेछ जस्तो लाग्छ।
अन्तिम प्रश्न चाहिँ अब यो चाहिँ अहिले चाहिँ जुन सराङकोट, तत्कालीन सराङकोट गाविसबाट चाहिँ सञ्चालन हुने भएको छ प्याराग्लाइडिङ, अब के निरन्तरतै हुन्छ कि फेरि बिचमा रोकिन्छ?
हाम्रो आशा छ यो निरन्तरता मात्रै पनि होइन। सराङकोट गाविसको सराङकोटको पहिला जुन ठाउँबाट हामी टेकअप गर्थ्यौँ त्यही ठाउँबाट हामी आउन सक्छौँ, किनभने हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणले भनेका सेफ्टी प्रोटोकलहरू सबै अवलम्बन गरिसकेका छौँ भन्ने छ। अब यो कति कुरा राज्यको तहको पोलिसीको निर्माणको तहमा पनि छ। यस व्यवसायको हिसाबबाट हामी चाहिँ अब यो निरन्तरता हुन्छ र थप अझ यसमा चाहिँ रचनात्मक तरिकाले राज्य अगाडि बढ्छ र यसलाई व्यवस्थित गर्छ भन्नेमा हामी ढुक्क छौँ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अनिसाजी। सिटी वान टेलिभिजन परिवारलाई यो महत्त्वपूर्ण समयमा पोखराको प्याराग्लाइडिङ जुन नेपालकै एउटा एडभेन्चर हबको रूपमा रहेको स्थापित रहेको व्यवसायका बारेमा आफ्ना केही धारणा राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।